लैङ्गिक हिंसा विरुद्ध 16 दिने अभियान अन्तर्गत सचेतना अभियानमा धारणा राख्ने सरोकारवालाहरूले हिंसाको कुनै सीमा हुँदैन र यसलाई लुकाउनु हुँदैन भन्नेमा जोड दिनुभएको छ। महालक्ष्मी महानगरपालिकाको आयोजनामा आज शुक्रबार यहाँ आयोजना भएको लैङ्गिक हिंसा विरुद्ध 16 दिने अभियान अन्तर्गत सचेतना अभियानमा नगर प्रमुख हरिगोविन्द श्रेष्ठले हरेक टोल छिमेकमा कुनै न कुनै रूपको हिंसा भइरहेको हुन्छ भन्दै हिंसालाई सहने र लुकाउने प्रवृत्तिले झन ठूलो समस्या निम्ताउने भन्दै यसलाई ढाकछोप गर्नु हुँदैन भन्नेमा जोड दिनुभएको छ। कुनै पनि हिंसा स्वीकार्य हुँदैन। लैङ्गिक हिंसा विरुद्ध एक दिन अभियान सञ्चालन गरेर मात्रै हिंसा अन्त्य हुँदैन। महिला वा पुरुष, बालबालिका वा ज्येष्ठ नागरिक जो कोहीलाई पनि हुन सक्छ। यस विषयमा सचेत भएर ध्यान दिनुपर्छ, प्रमुख श्रेष्ठले भन्नुभयो। हिंसालाई लुकाउने छिपाउने प्रवृत्तिले हिंसा गर्ने व्यक्तिमा मैले जे गरे पनि हुन्छ, कसैले पनि केही गर्दैन भन्ने मनोबल बढ्नेतर्फ सचेत गराउनु हुँदै उहाँले टोल छिमेकमा भएका र हुन सक्ने हिंसालाई उजागर गर्दै निष्कर्षमा पुर्याउने जिम्मेवार र जवाफदेही भूमिका निर्वाह गर्न आग्रह गर्नुभयो।
हिंसा भनेको सीमा हुँदैन। कुनै न कुनै विषयमा कुनै न कुनै तौरले लैङ्गिक हिंसा भएको हुनसक्छ। त्यसलाई हामीले उजागर नगरिकन बस्दाखेरिको समस्या बढी हुन जान्छ। हामी तपाईँ हाम्रो टोल छिमेकमा कतै न कतै कुनै न कुनै घरमा लैङ्गिक हिंसा भइरहेको हुनसक्छ। तर हामी के भन्छौँ भन्दाखेरि ए बेकारमा त्यसको कुरा बाहिर लग्यो भने हामी शत्रु हुन्छौँ, किन बाहिर लाने, किन भन्ने, जेसुकै होस् भनेर हामी चुप लाएर बस्ने एउटा बानी छ। त्यसलाई हामीले अन्त्य गर्नुपर्छ। त्यो अन्त्य नभएसम्म त्यो जुन लैङ्गिक हिंसा गर्ने मान्छेको मनोबल बढ्छ। ए मैले त जे गरे पनि हुने रहेछ, कसैले केही पनि नगर्ने रहेछ भन्ने हिसाबको चाहिँ मनोबल बढ्ने भएको हुनाले म तपाईँहरूसँग अनुरोध के गर्न चाहन्छु भन्दाखेरि तपाईँ हाम्रो छिमेकीमा, तपाईँ हाम्रो घर वरपर कुनै पनि तवरले लैङ्गिक हिंसा भइरहेको छ भने त्यसलाई उजागर गर्नुपर्छ, त्यसलाई निकासम्म पुर्याइदिने काम हामीले गर्नुपर्छ।
उपप्रमुख लक्ष्मी महर्जनले देश र गाउँटोल र छिमेकमा केही गर्छु भनेर अगाडि बढिरहेका महिलाहरूका लागि सचेतना दिन कार्यक्रम आयोजना गरिएको बताउनुभयो। उहाँले महिलाहरूका साथै हिंसामा परेकाहरूलाई सहयोग पुगोस् भनेर नगरपालिकाले कार्यक्रम आयोजना गरेको बताउनुभयो। महिलाहरू थाहा पाएर वा नपाएर हिंसामा पर्ने गरेका छन्। वर्षभरिका 365 दिनहरूमध्ये 16 दिन मात्रै अभियान हुन्छ, तर हिंसा हुन नदिन, हिंसाबाट बच्नका लागि हामीले हरेक दिन सचेत रहनु र सचेत गराउनुपर्छ, उहाँले भन्नुभयो। बदलिदो आधुनिक युगमा नदेखिने गरी सामाजिक सञ्जाल र इन्टरनेटका माध्यमबाट हिंसा भइरहने गरेको भन्दै यसपल्ट सचेत भएर आफ्ना नानीबाबुहरूलाई हिंसामा पर्नबाट जोगाउनु पर्नेमा जोड दिनुभयो।
हिंसा हिंसा भन्छौँ हामीले 365 दिनमा 16 दिने अभियान गर्छौँ र यो 16 दिने अभियानले धेरै नै हिंसाहरूलाई चाहिँ न्यूनीकरण भएको छ भने यो हिंसा नहुनको निम्ति हरेक दिनै हामीले अभियान गर्नुपर्छ। किन भन्दाखेरि अहिले हरेक दिन हरेक दिन हिंसा भइरहेको हुन्छ। हामी थाहा पाई नपाई अहिले हामी धेरै जसो पहिला हामीलाई चाहिँ खुल्ला व्यवहारले चाहिँ देखाउँछ भने कुनै व्यक्ति मार्फत हामी हिंसा भइरहेको छ भने अहिले चाहिँ हामीलाई धेरैभन्दा धेरै हाम्रो सामाजिक सञ्जालले पनि हामीलाई हिंसा भइरहेको छ। यो तपाईहरूले कतिको याद गर्नु भएको छ? तपाईहरूले चाहिँ यसमा पनि अलिकति विचार गर्नुहोस्। हाम्रो छोराछोरीहरू यही सामाजिक सञ्जाल मार्फत पनि हिंसामा परिरहेको हुन्छ।
महालक्ष्मी वडा नम्बर 4 का अध्यक्ष कपिल केसीले हरेक क्षेत्रमा अन्याय हुन नदिने र अन्याय नगर्ने अभियानलाई अगाडि बढाउँदै हिंसामा परेकाहरूलाई उद्धार गरी हिंसकलाई कानुनी दायरामा ल्याउन लगाउनु पर्ने स्थानीय समुदाय, महिला समूह, आमा समूह लगायत मिलेर लाग्नुपर्ने बताउनुभयो।
आज तपाई दिदीबहिनीहरू उपस्थित रहनुभएको छ कि यो हामी घरमा भएको अन्याय सहदैनौँ, अन्याय भयो भने हामीले जुनसुकै हालतमा पनि त्यसको प्रतिकार गर्छौँ भनेर आज तपाईँहरू जसरी आउनुभएको छ, समाजमा रहनुभएको छ र समाजमा प्रतिष्ठित व्यक्तिहरू मात्र यहाँ उपस्थित रहनुभएको छ। तपाईँहरूले हिंसामा परेका त्यस्ता दिदीबहिनीहरूलाई अगाडि अझ सार्न सक्नुभएको छैन, महालक्ष्मी नगरपालिकाले सार्न सकेको छैन। त्यो अहिलेसम्म वडा कार्यालयमा सम्म उजुरी गर्न नसक्ने महिला दिदीबहिनीहरू, हिंसामा परेका महिला दिदीबहिनीहरू, आमा बुवाहरू, दाजुभाइ तथा दिदीबहिनीहरू, भाइ बहिनीहरू महालक्ष्मी नगरपालिकामा लुकेर बसिरहेका छन्। त्यस्ता दिदीबहिनीहरूलाई हामीले समयमा कानुन बमोजिमको उद्धार गर्नका निमित्त तपाईँ दिदीबहिनीहरूले आज यो शिक्षा लिइसकेपछि त्यसमा घर घरमा तपाईँहरूले सहयोग गर्नुहुनेछ।
वडा नम्बर 9 का अध्यक्ष जयकृष्ण बोगटीले महिला मात्रै नभई पुरुषहरू पनि हिंसामा पर्ने भएकोले यसलाई पनि ध्यान दिनुपर्ने बताउनुभयो। उहाँले यस्ता कार्यक्रमले महिला र पुरुष दुवैलाई हिंसामा नपर्न, हिंसा नगर्नका लागि प्रेरित गर्ने बताउनुभयो।
यो कार्यक्रमले महिला दिदीबहिनी मात्र होइन, पुरुषले पनि हिंसामा परिरहेको अवस्थामा हामीहरूले कुन निकायमा उजुरी दिने, कस्तो खालको हिंसामा कहाँ जाने, वडा कार्यालयमा के प्रयोजनको लागि हामी कस्तो खालको निवेदन लिएर गयो भने वडाबाट सहयोग हुन्छ, नगरपालिकामा न्यायिक समितिमा कस्तो खालको न्याय माग्न जाने, न्यायपालिकाबाट पनि नभएमा जिल्ला अदालतमा कस्तो खालको न्याय लिन जाने, यी कुराहरूलाई जो यो अभियान मार्फत यहाँहरूलाई बुझाउने कार्यक्रम ल्याइएको छ, त्यसको लागि म नगरपालिकालाई हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। र यहाँहरूलाई पनि म के अनुरोध गर्न चाहन्छु भने हरेक कार्यक्रममा हरेक ठाउँमा यी आम दिदीबहिनीहरू नै देखिन्छ जो समाजको अगुवा हुनुहुन्छ। यहाँहरू समाजका हरेक क्रियाकलापमा यहाँहरू अगुवा हुनुहुन्छ र यहाँहरूले नै त्यो समाजलाई अगाडि बढाउनमा यहाँहरूकै महत्त्वपूर्ण भूमिका रहन्छ। जो विकास निर्माणका कुराहरू छन्, विकास निर्माणमा पनि महिला दिदीबहिनीहरूले जो उपभोक्ता समितिहरू बन्छन् त्यसमा पनि यहाँहरूको सहभागिता जनाइदिन पनि म अनुरोध गर्दछु। र नगरपालिकामा भएका हरेक क्रियाकलापमा यहाँहरूको सहभागिता भयो भने मात्र नगरपालिकालाई जुन हाम्रो समुन्नत नगरपालिका, सुन्दर शान्त नगरपालिका बनाउने जुन अभियान छ त्यो अभियान सफल बनाउन सकिन्छ।
घरदेखि अब कहाँ कसरी हिंसा भइरहेको छ त्यसलाई चाहिँ लुकाई छुकाई नराखिकन हामीले बाहिर ल्याएर यसलाई चाहिँ अन्त्य गर्नुपर्छ भन्ने साथ हामीले यो अभियान चाहिँ अब पहिलेदेखि अब सुरु गर्दै आएको र यो 16 दिने अभियानले मात्र पुग्दैन, हामीले डेली अब घरमा जहाँ चाहिँ यो भइरहेको हिंसालाई हामीले अन्त्य गर्नुपर्छ।
हामी दिदीबहिनीहरूलाई जहाँसुकैबाट पनि सपोर्ट गरौँ। हामी अगाडि बढ्नु छ भने जोसुकै दिदीबहिनी होस्, सानातिना कुरामा अल्झेर नबसौँ भन्दै यो 16 दिने मात्रै होइन, हामीले वर्षौँसम्म यो कार्यक्रम चलाउने सुरु आफैबाट गर्नुपर्छ। अरूले के गर्यो हामीले चासो गर्ने होइन, हामी आफैबाट अगाडि बढ्यौँ भने हाम्रा दिदीबहिनीहरूले अवश्य साथ दिनुहुन्छ भन्दै अबको जुन अब यहाँ यस्तो कुरा गर्न नमिल्ने, अबको जुनसुकै चुनावदेखि लिएर हरेक कुरामा हाम्रा दिदीबहिनीहरूलाई अधिकार छ। किन अब मेयरको पनि हामीले अधिकार पाएका छौँ। जति हामीलाई कोटामा छुट्याइएको छ, कोटाभन्दा बाहिर हामी दिदीबहिनी एक भयौँ भने हामीले त्यो पनि पाउने अधिकार छ। त्यसैले वडा अध्यक्ष, मेयर, उपमेयर, हामी उपमा मात्रै नअल्मल्यौँ। अबका दिदीबहिनीहरूले हामीले सबैले एकले एकलाई साथ दिएर हामी अगाडि बढौँ। 16 दिन मात्रै होइन, जहिले पनि हामी अगाडि बढ्यौँ भने अगाडि नै हुन्छ।
हामीले हरेक वर्ष दिनमा त्यो गर्नुपर्छ। हरेक क्षेत्र बालकदेखि वृद्धसम्म पनि हिंसाका विभिन्न प्रकारको हुन्छ। बालकलाई बालक खालको हिंसा भइरहेको, युवालाई युवाकै हुन्छ, वृद्धलाई वृद्धै हुन्छ। अहिले वृद्धहरू पनि धेरै अहिले के सबै बच्चाहरू विदेश गएका छन्, अहिले वृद्धहरू अहिले धेरै मर्कामा छन्। अहिले मलाई लाग्छ अब आफ्टर 20 इयर्स बच्चाहरू सब विदेश, बुढाबुढी हुन्छ, उसलाई हेर्ने को त? त्यो पनि हिंसा हो नि। अब त्यो बाउ आमा चाहिँ घरमा वृद्धाश्रममा बस्ने, बच्चाहरू विदेश गयो भने त्यो हेर्ने को त? त्यसले गर्दाखेरि यस्ता कुराहरूको हामीले शिक्षा दिनको लागि धेरै खालको मोटिभेसन, एजुकेसन मोटिभेसन दिनुपर्छ। एउटा चाइल्ड एजुकेसन, एउटा यङ्गर, एउटा वृद्ध, विभिन्न खालको स्टेपमा हामीले कार्यक्रम सञ्चालन गर्नुपर्छ। यो एउटा नगरपालिकाले सानो एउटा कार्यक्रम मात्र गरेको छ, एउटा सिम्बोलिक मैले भने this is the symbolic of एउटा प्रोग्राम।
बुँदागत छलफल गरेर त्यसलाई पालना गरेर घर घरमा टोल टोलमा हुने कार्यक्रममा तपाईँहरूले सहभागी गरेर जाओस् भन्दै यो सफलताको कामना गर्दै आगामी दिनमा 20वटा मात्रै सङ्घ संस्था होइन, हामीसँग भएको नगरपालिकाको यहाँ हामी यस शाखालाई हामी अनुरोध गर्छौँ अझ व्यापक परिचालन गरेर खबर गरेर कार्यक्रम अगाडि बढोस्।